एकदमै खुसी छु होइन, जुन हिसाबले हामीले दुइटै सिरिज खेल्यौँ र स्पेसली यो सिरिज मलाई लाग्छ कि भनौँ न दुइटै टिम एकदमै स्ट्रङ छन्, स्कटल्यान्ड, युएसए, र तिनीहरूसँग यति राम्रो क्रिकेट खेल्नु भनेको हाम्रो स्ट्यान्डर्ड्स देखाउँछ होइन। So I think as a unit चाहिँ एकदमै राम्रो क्रिकेट खेल्यौँ।
आजको म्याचलाई चाहिँ कसरी हेर्नु?
एकदमै राम्रो। I think both the departments, batting मात्र होइन बलिङमा पनि उत्तिकै राम्रो पर्फर्मेन्स गऱ्यौँ। स्पेसली हामी भनौँ न लास्ट सिरिजमा अलिक स्ट्रगल गरिरहेको थियौँ होइन, टप अर्डर क्लिक भएको थिएन, टप 4 टप 5। मलाई लाग्छ यो सिरिजमा एकदमै राम्रो खेल्यौँ, प्लस आजको गेममा झन् राम्रो भयो। सो ओडिआई क्रिकेटमा मलाई लाग्छ टप फोरको कन्ट्रिब्युसन एकदम इम्पोर्टेन्ट हुन्छ। त्यसले गर्दाखेरि भनौँ लेटेस्ट स्टेजमा आज जसरी दिप्पी दाइले एक्सिलेट गर्न अपर्च्युनिटी पाउनुभयो, गुल्लुले पनि एक्सिलेट गरेर अलिकति, आरिफ दाइले पनि गर्नुभयो। So I think as a unit सजिलो हुन्छ त्यो।
टप फोरमा रियलिस्टिकली चाहिँ कतिको होप गर्नुभएको छ?
टप फोरमा अब होपफुल छु, किनभने जुन हिसाबले हामी क्रिकेट खेलिरहेछौँ र प्लस सजिलो हुँदैन, किनभने नेदरल्यान्ड्स टफ सिरिज छ, प्लस ओमान पनि राम्रो राम्रो टिम हो, राम्रो कन्डिसन्स च्यालेन्जिङ हुन्छ। So I think we are very hopeful, but त्यही अब आफ्नो स्ट्यान्डर्ड्सको क्रिकेट खेल्यो भने मलाई लाग्छ कि हामी टप फोरमा एन्डअप हुन्छ।